साथीहरू, आज म तपाईलाई यस्तो कथा सुनाउन गइरहेको छु जुन कथाको शीर्षक छ अधुरो सपना। गाउँको त्यो सानो झुपडी जहाँ झुन्डिएको पुरानो तस्बिरमा बा आमा मुस्कुराइरहेका छन्। सानो छँदा छोराले सधैँ भन्थ्यो, बा म ठुलो भएपछि तपाईलाई यो च्यातिएको दौरा फेरिदिन्छु। आमा तिम्रो यो फुटेको कुर्कुच्चामा औषधि लगाइदिन्छु र तिमीलाई तीर्थ लैजान्छु। समय बित्दै गयो, छोरा जवान भयो। घरको गरिबी र जिम्मेवारीको भारीले उसलाई सात समुद्र पारीको तातो मरुभूमिमा पुर्यायो। उसले सोचेको थियो 2-4 वर्ष पसिना बगाउँछु, अलिअलि पैसा कमाउँछु र गाउँ फर्केर बाआमासँगै खुसीले बस्छु। तर परदेशको भोगाई सोचे जस्तो कहाँ हुन्थ्यो र। दिनभरिको कडा मेहनत, तातो घाम र साहुको गाली खाँदा पनि उसले घरमा फोन गर्दा सधैँ हाँसेर कुरा गर्थ्यो। बा म ठिक छु, राम्रो कमाइ भइरहेको छ, अर्को महिना त धेरै पैसा पठाउँछु नि है बा। ऊ झुटो बोल्थ्यो, तर वास्तविकतामा उसको कमाइले कहिले साहुको ऋण तिर्न ठिक्क हुन्थ्यो त कहिले घरको रासन पानीमा सकिन्थ्यो। वर्षौं बित्यो, बाका आँखा धमिलो हुँदै गए, आमाको शरीर कुप्रिँदै गयो। बाले फोनमा भन्थे, बाबु पैसा त ठिकै छ, एकपटक मुख हेर्न आइजा। छोराको मन भक्कानिएर आउँथ्यो। उसँग घर जाने टिकट काट्ने पैसा समेत हुँदैन थियो। उसले सोचेको थियो बा आमालाई सहरमा ठुलो अस्पतालमा देखाउँछु, राम्रो खाना खुवाउँछु र रेशमी कपडा किनिदिन्छु। तर उसले पठाएको थोरै पैसाले त गाउँको उखती मुलो गर्नै धौधौ हुन्थ्यो। एक दिन खबर आयो, बा बिरामी हुनुभयो। छोरा छटपटायो, साहुसँग बिन्ती गर्यो, तर छुट्टी मिलेन। जब छुट्टी मिल्यो र ऊ गाउँ पुग्यो तबसम्म धेरै ढिलो भइसकेको थियो। बाको त्यो च्यातिएको दाउरा फेरिने सपना सपनामै सीमित भयो। र छोरासँग पैसा त छ, तर त्यो सुख भोग्ने बा छैनन्। आमाको आँखामा हेर्दा उसलाई लाग्छ ऊ संसारकै सबैभन्दा भाग्यवानी छोरा हो। उसले सोचेको सुख त दिन सकेन, तर एउटा कुरा बुझ्यो, आमा बुबाको लागि सुख भनेको पैसा र महल होइन, सन्तानको साथ र समय रहेछ भनेर।